अब प्रचण्ड अल्पमतमा पर्नुभयो प्रधानमन्त्री, अनि किन सत्तामा बसिरहेको, किन कुर्सी प्यारो?
होइन, 28 गते विश्वासको मत लिने भनी त सक्नुभयो नि।
होइन, विश्वासको मत किन लिने? अल्पमत परेको प्रधानमन्त्रीले राजीनामा दिने कि विश्वासको मत लिने?
होइन, अल्पमतमा पर्न साथ राजीनामा दिनुपर्छ भन्ने कहाँ छ र? छ र त्यस्तो संविधानमा?
खै राजीनामा नदिने त त्यसो भए 2 दिन 4 दिन 6 दिन बढी बसेर के फाइदा छ सरकारमा भन्नुहोस् त?
होइन, त्यो अब परिस्थिति अनुसार सोच्ने कुरा ठिकै हो तपाईँले भनेको। प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिने भनिसकेपछि त संविधान त विश्वासको मत लिने कुरा हो नि त।
होइन, विश्वासको मत लिनु होला, तर पनि उहाँको सङ्ख्या घट्दैछ, उहाँलाई साथ दिनेहरू कमजोर भएका छन्, उहाँ ब्याक हुँदै हुनुहुन्छ होइन? अहिलेको अवस्थामा राजनीतिमा छ नि मान्छेले विश्वास गुमाइसकेपछि सत्तामा बसिरहनु उचित हुन्छ भन्ने मेरो प्रश्न।
ठिक हो, होइन, एकदम ठिक हो तपाईँको भनाइ। सत्तामा बसिरहनु पनि छैन, बस्नु पनि हुँदैन। अल्पमतमा परिसकेपछि अथवा चाहिँ गठबन्धन अर्को बनिसकेपछि बसिरहनु जरुरी छैन। तर चाहिँ नि विश्वासको मत लिने त संवैधानिक प्रावधान हो नि त। त्यो भएको हुनाले विश्वासको मत म लिन्छु भन्न त पाइयो नि, कुरा त्यति मात्रै हो।
होइन, विश्वासको मत लिने त पाइयो, अहिलेसम्म उहाँले छ नि 4 पटक लिइसक्नु भएको छ, यो 5औं पटक हो। अब विश्वासको मत लिएर मात्र भएन, पहिला लिँदाखेरि सबभन्दा बढी पाउनु भएको थियो, अब अन्तिम पटक लिँदाखेरि उहाँसँग जम्मा 63 जना सांसद छन्।
त्यो त जति होला नि, सांसद कति भन्नेको कुरो होइन, यो त संवैधानिक मर्यादाको कुरो पनि हो। र यो 29 दिनभित्र लिनुपर्ने प्रावधान अनुसार चाहिँ 28 गते लिँदा 29 दिन त हुँदैन नि। यदि सत्ता लम्ब्याउन चाहेको भए, बसिरहन चाहेको भए त 29 दिनै पुर्याउन पनि त सक्नुहुन्थ्यो। त्यो कुरा होइन। मूलत अहिलेको राजनीतिक परिदृश्य कता जाँदैछ, के छ भन्ने कुरा मुख्य कुरा हो। अब कति दिनमा विश्वासको मत लियो लिएन, छोड्यो छोडेन भन्ने कुरा प्रमुख कुरा होइन।
अझै पनि प्रचण्ड चलखेल गर्दै हुनुहुन्छ भनेर भन्छन् मान्छेहरू। केपी शर्मा ओलीलाई रोक्ने तयारीमा हुनुहुन्छ अरे, त्यो सम्भव छ?
होइन, अब यो अहिले केपीलाई रोक्ने भन्ने कुरा मात्रै होइन। हेर्नुहोस्, यो त कतिपय राजनीतिक इस्युहरूसँग पनि जोडिएका विषयहरू छन्। किनभनेदेखि अब संविधान संशोधनसम्म जाने भनेर उहाँहरूले जसरी चाहिँ नि दुईटा ठुला दलहरूको गठबन्धन भएको छ, यसले त अब सिधासिधी राजनीतिक कोर्स त जाँदैन जस्तो देखिन्छ। किनभनेदेखि हो, संविधानमा संशोधन गर्नै हुँदैन भन्ने कुरा पनि होइन। कतिपय मधेसहरूले उठाएका प्रश्नहरू पनि छन्, संविधानमा संशोधनमा हाम्रा पनि सहमति हुन सक्छन्, ती कुरा फरक हुन्। तर चाहिँ अहिले जसरी अब चलखेल गर्ने र एकजना व्यक्तिलाई प्रधानमन्त्री बनाउनको लागि सबैतिर चलखेल गर्ने भन्ने मात्रै प्रश्न होइन। किनभनेदेखि अहिले अब बाहिरी तत्त्वहरू त अब मैले भन्दिनँ, किनभनेदेखि हो हामी कमजोर भएपछि र हामीले कमजोर तरिकाले सत्ता सञ्चालन गरेपछि अन्य सक्रिय हुने कुरा छँदैछ। तर हाम्रै आफ्नै चाहिँ नि नेपालका पार्टीहरू र उनका ताकत र लिडरहरूको कुरा हो। त्यसले गर्दा अहिले जे परिदृश्य देखिया छ यो चाहिँ सरकार बदल्ने मात्रै हो कि कतिपय अन्य कुराहरू पनि हुन् संविधान संशोधनसँगै भन्ने कुराको जिज्ञासा हामीलाई छ। तर सत्ताबाट बाहिरिनु रहनु यो कुराको कुनै चासो छैन माओवादीलाई अहिलेलाई।
होइन, तर पनि त प्रचण्डलाई त सत्ता प्यारो छ, सत्ता बिना प्रचण्डको राजनीतिक यात्रा नै अगाडि बढेन। 62-63 सालको जनआन्दोलनपछि सबभन्दा बढी सत्तामा माओवादी केन्द्र रह्यो, न माओवादीले सङ्गठन बनायो, न पार्टी बलियो भयो, न देशमा केही गरेर देखायो। हेर्नुहोस् त, माओवादीलाई त घाटै घाटा छ, क्षति नै क्षति छ। माओवादी अत्यन्त कमजोर छ देशको राजनीतिमा। सङ्गठनको कुरा गर्ने हो भने आज तपाईँहरूको जनमत यति धेरै घटेको छ, उपत्यकाका जनताहरूले माओवादीलाई मतै दिँदैनन्, पहाडमा अलिअलि तपाईँहरूको प्रभाव छ। यत्रो ठुलो क्रान्ति गरेर आएको पार्टी यति सानै छोटै अवधिमा भन्छु म त, किनभने 15-16 वर्षमा तपाईँहरू कमजोर हुनु भने त राम्रो होइन।
होइन, यो अब कमजोर र बलियो भन्ने कुरा इतिहासमा हेर्नुहोस्, सबै सधैँ बलियो भइरहँदैन र माओवादी बलियो नै भइरहनुपर्छ भन्ने पनि केही छैन। तर मुख्यत चाहिँ माओवादीले उठाएका मुद्दाहरू ठिक थिए कि थिएनन् भन्ने मूल कुरा हो। अब त्यसमा जनताले त्यो म्यान्डेट हामीलाई दिएन भने अब त्यसमा हामीले रोइलो गर्नु पनि हुँदैन। हामीले त हाम्रा एजेन्डा अगाडि सार्ने हो, जनतासँग जाने हो। माओवादी कमजोर भएको होला, अब भएको पनि छ, उसका आन्तरिक पक्षहरू पनि छन्, त्यसमा टुटफुट छन्, अरू छन्, यी कारणले भयो होलान्। तर माओवादीका मुद्दा कमजोर भएका छैनन्। अहिले पनि माओवादीले उठाएका मुद्दाहरू जो जनयुद्ध मार्फत, जनआन्दोलन मार्फत स्थापित गरेर संविधानमा व्यवस्थापन गरेको छ, ती मुद्दा कमजोर छैनन्।
तर ती मुद्दा कमजोर नहुँदासम्म माओवादी पनि कमजोर नहुने भयो भन्ने जसरी चाहिँ आकलन गरिएको छ त्यो चाहिँ बेठिक हो भन्ने हो हाम्रो भनाइ।
होइन, माओवादीलाई चाहिँ जनताले धेरै अवसर दिएका थिए होइन, त्यो अवसरलाई तपाईँले सदुपयोग गर्न सक्नु भएन र जनताका धेरै एजेन्डाहरू छन्, किनभने देशमा विकास, भ्रष्टाचार अन्त्य, सुशासनमा प्रधानमन्त्रीले पनि 19 महिनामा केही प्रगति गर्न सक्नु भएन।
त्यसले गर्दा कहीँ चाहिँ चुकिए होला, त्यसमा तपाईँको कुरा पनि मान्छु म।
धेरैको भनाइ के छ भने प्रचण्ड पनि अरूकै दाँजोमा प्रधानमन्त्री बन्नुभयो होइन। अब प्रधानमन्त्रीको लागि छ नि उहाँले मरिहत्ते पनि गर्नुभयो, एमालेलाई कहिले खेलाउनु भयो, कहिले काङ्ग्रेसलाई खेलाउनु भयो, अहिले एक्लो हुनुभयो फेरि।
होइन, खेलाउने कसैले खेल्ने र खेलाउने कुरा होइन, त्यो त हाम्रो अब गणितीय हिसाबले, समीकरण राजनीतिक हिसाबले त्यो स्थिति पैदा भएको मात्रै हो, कसैले खेलाएको होइन। तर अहिले पनि त कसैले कसैलाई खेलाइ नै रहेको छ नि त। अर्को कुरा के हो भन्नुहुन्छ भने माओवादीको मात्रै ठेक्का त थिएन नि, देश विकास गर्ने प्रमुख दायित्व त थियो, तर अरू दल पनि त यहीँ थिए, ठुला दलहरू, तिनका पनि त प्रधानमन्त्री भए। त्यो माओवादीलाई मात्रै दोष दिने कुरा त होइन, तर मूलत जसरी जिम्मेवारी माओवादीले लिनु पर्थ्यो र जनताको आशा माओवादीप्रति थियो त्यो चाहिँ पुरा हुन सकेन होला, त्यसलाई हामी मान्छौँ। तर सबै दायित्व बिग्रिएको जति माओवादीको, अरू अलिअलि सप्रिएको जति अरू टपरटुइयाहरूको हो भनेर त भएन नि त, त्यसरी त हुँदैन।
होइन चक्रपाणीजी, अब मेरो प्रश्न सुन्नुहोस् न,
त्यसकारण चाहिँ नि अहिलेको राजनीतिक कोर्सको कुरा गरौँ न, कुरा त्यो हो। अब कता जाँदैछ, अब कसरी जाने, देशलाई अगाडि लाने भन्ने कुरा त हुन सक्ला।
अब निकास के त भन्नुहोस्। जस्तो अब काङ्ग्रेस एमाले त मिलिसके, हिजो नेपाली कङ्ग्रेसको आधिकारिक निर्णय पनि आइसक्यो। कङ्ग्रेसले चाहिँ संविधानको धारा 76(2) अनुसारै अब केपी शर्मा ओली प्रधानमन्त्री बन्ने हो र कङ्ग्रेस तलमाथि हुँदैन भनेर रमेश लेखकले घोषणा गरिसक्नुभयो त।
ठिक छ, त्यो कुरा त उहाँले भनिसक्नु भएको छ, त्यो हुन्छ होला पनि, किनभनेदेखि अब राष्ट्रपतिजी हुनुहुन्छ, त्यो राष्ट्रपतिज्यूको हातमा छ। किनभनेदेखि अब सरासर जाने हो भने धारा 3 मा जान्छ र ठुलो दलको सरकार बन्ने कुरा हो। त्यसले अब होइन हामी फेरि अब धारा 2 मै जान्छौँ भन्ने राष्ट्रपतिले भन्नुहुन्छ भनेदेखि त त्यो त अब संवैधानिक कुरो त भएन, उहाँको तजबिजको कुरालाई हामीले के भन्न सक्छौँ र अहिले?
त्यसो भए प्रचण्ड राजीनामा दिनुहुन्छ, सत्ता छोड्नुहुन्छ, सरकार छोड्ने तयारीमा हो।
होइन, सरकार छोड्ने तयारीमा त यसै पनि त तपाईँको 28 गते विश्वासको मत लिने भनिसकेपछि त दुईटा ठुला दल मिलिसकेपछि अन्य साना दलहरूले पनि समर्थन फिर्ता लिइसकेपछि यसै सत्ताबाट बाहिरिनुहुन्छ भन्ने कुरा त भयो। तर कुरा के हो भन्नुहुन्छ भनेदेखि संवैधानिक हिसाबले विश्वासको मत लिन्छु, सदन फेस गर्छु भने त दिनु पर्यो नि त।
त्यसो भए जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि देशमा चाहिँ समस्या छ, बाढी पहिरोको समस्या छ, जनताहरू पीडामा छन् देशभरि, अब कतिपय ठाउँमा त डुबान पनि भइराखेको छ, त्यतातिर राज्य संयन्त्रको ध्यान जाँदैन, खालि सत्ता, कुर्सी, मन्त्री, प्रधानमन्त्री।
ठिक हो, यो कुरा ठिक हो, किनभने राज्यका हाम्रा संयन्त्रहरू जे छन् यिनले हाम्रो प्राकृतिक र यो भौगोलिक अवस्थालाई त्यो धान्दो रहन्छन्। त्यसले गर्दा हाम्रो पहाडी भूगोल र चाहिँ भूस्खलनको बाढीको ठुलो जोखिम रहि नै रहन्छ, जोसुकै सत्तामा आए पनि रहिरहन्छ। तर यसको लागि पर्याप्त तयारीसहित सरकारको जे साधन स्रोत छ त्यसलाई प्रयोग गरेर चाहिँ जानुपर्छ। र यसको लागि यो चुनौती त आजको सरकारलाई होइन, यो विगतमा पनि थियो, भोलि पनि रहन्छ। बरु यसलाई अलि वैज्ञानिक ढङ्गले व्यवस्थापन कसरी हुन सक्छ भनेर एउटा दीर्घकालीन योजना बनाएर जानुपर्छ नेपालको सन्दर्भमा।
अरू विषयवस्तुमा पछि कुरा गरौँला। चक्रपाणी खनालजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हजुर, यहाँलाई पनि धन्यवाद।